दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले बिहिबारका दिनदेखि लागू हुने गरी 7 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। उनका अनुसार महरालाई डीएनए परीक्षणका लागि रगत उपलब्ध गराउन समेत अदालतले आदेश दिएको छ। यसअघि यही कार्तिक 2 गतेदेखि लागू हुने गरी 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। निवर्तमान सभामुख महरालाई गत 28 असोजमा 29 गतेसम्मका लागि 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। सांसद सचिवालयका एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा गत असोज 19 गते काठमाडौँ जिल्ला अदालतले महरालाई हिरासतमा राख्न अनुमति दिएको थियो। दर्शकवृन्द, निवर्तमान सभामुख कृष्णबहादुर महरालाई 3 हप्ता हिरासतमा राखेपछि अब अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने या धरोटीमा रिहा गर्ने बारे फैसला गर्न सक्छ। प्रहरी नियन्त्रणमा रहेका महरामाथि किटानी जाहेरी दिने रोशनी शाहीको बयान फेरिएपछि उनी नै बचाउमा लागेको स्पष्ट भइसकेको छ। रोशनीले आफूले आवेगमा आएर आरोप लगाएको र प्रहरीको करकापमा किटानी जाहेरी दिएको बयान अदालतमा दिइसकेकी छिन्। उनले आफू डिप्रेसनको रोगी समेत भएको बताएकी छिन्। आफूलाई गलत देखाएर महरालाई जोगाउन खोज्नुको बयानका आधारमा अदालतले फैसला गरेमा महरा छुट्ने र रोशनी जेल जान सक्ने अवस्था बन्न सक्छ। कसैलाई गलत आरोप लगाएर बलात्कार जस्तो मुद्दामा फसाउनु नै गैरकानुनी हुन्छ। रोशनीको बयान अनुसार उनले गैरकानुनी कार्य गरेका छिन्, त्यसकारण पनि उनी दोषी ठहरिएर जेल जाने अवस्था आउन सक्छ। जबरजस्ती प्रयासको अभियोगमा उजुरीकर्ता रोशनी शाही नै बयान फेरेर उनको समर्थनमा अदालतमा उपस्थित भएपछि घटनाले नयाँ मोड लिइसकेको थियो। आउँदो हप्ता यो मुद्दामा महरा पूर्वपक्षका लागि थुनामा रहने या जमातमा रिहा हुने टुङ्गो लाग्न सक्ने देखिएबाट घटनाबारे शङ्का उपशङ्का बढिरहेका छन्। तर पीडितले बयान फेरे पनि पीडकलाई जोगाउन नसकिने धेरै घटनाहरू घटिसकेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा प्रकरणमा के हुने हो बाँकी छ। उनलाई जसले जबरजस्तीको अभियोग लगाइन् उनी नै जोगाउन सक्रिय भइन्। अभियोग लागेर सूचना बाहिर ल्याएको भोलिपल्टबाट बदलिएकी रोशनी शाही 3 कार्तिकमा महराकै पक्षमा उभिन्, त्यो पनि अदालतमा। पीडित भनिएकी रोशनी शाही पीडकलाई नै जोगाउन लागि पर्नुको रहस्य के हो? महराले उनीसँग पारिवारिक सम्बन्ध रहेको सरकारी वकिलको कार्यालयमा बयान दिएको बुझिएको छ, जबकि विगतमा चिन्दिन भन्थे। महरा उनको कोठामा पुगेको अस्वीकार गर्दै आएका थिए। बयानका क्रममा कोठाको क्षेत्रसम्म पुगेको स्वीकार गरे। यसले घटनामा महराले कानुनी तरिकाले जोगिने मार्ग अपनाएको देखिन्छ। आवेगमा आएर रोशनी शाहीले बाहिर ल्याएको एउटा घटनाले निवर्तमान सभामुख कृष्णबहादुर महराको राजनीतिक जीवन नै ठूलो धक्का पुगेको छ। तर घटना लगत्तै उल्टै महरालाई निर्दोष भन्दै आएकी रोशनी शाहीले 18 असोजमा प्रहरीमा पुगेर आफूमाथि जबरजस्तीको प्रयास गरिएको भन्दै किटानी दिएकी थिइन्। 12 असोजको राति आफूमाथि जबरजस्ती भएको दावी गरेकी रोशनीको न त स्वास्थ्य जाँच गरिएको थियो न त घटनास्थलको प्रहरीले अनुसन्धान गम्भीरताका साथ गरेको नै छ। रोशनी उल्टै आफूले आवेगमा आएर बोलेको भन्दै सच्याउन थालिन्। उनले सामाजिक सञ्जालमा महरा विरुद्ध लेख्ने र बोल्ने विरुद्ध लेखिरहन्। यसबीच 18 असोजमा एउटा आश्चर्यजनक कदम चालिन्। उनले महरा विरुद्ध किटानी जाहेरी दिइन्। जाहेरीमा आफूमाथि जबरजस्ती प्रयास मात्र भएको उल्लेख थियो। यो योजनाबद्ध तरिकाले हालिएको किटानी जाहेरी हो भन्ने कतिपय कानुनका जानकारको भनाइ छ। किटानी जाहेरी दिनुपर्ने बाध्यताकारी अवस्था रोशनीलाई परिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनातर्फ सङ्केत गर्दै बोलेपछि रोशनीले जाहेरी नदिई प्रहरी आफै अगाडि बढ्नुपर्ने अवस्था बनेको थियो। यस अवस्थामा रोशनीले मुद्दा कमजोर बनाउन किटानी दिएकी थिइन्। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफूसँग पटक पटक गरेको सहमति कार्यान्वयनमा उदासीनता देखाएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका अन्य नेताहरूसँग छलफल र भेटघाट बढाएका छन्। पछिल्लो समय दाहालले प्रधानमन्त्री सहित नेकपा शीर्ष नेताहरूलाई छुट्टा छुट्टै भेटेर आफूहरू बीच भएको सहमति कार्यान्वयनमा ओली अग्रसर नभएको गुनासो गर्न थालेका छन्। अब उहाँसँग फेरि अर्को लिखित सहमति गर्नुपर्ने बेला भएको छ। असहमतिका सबै विषयमा प्याकेजमै समझदारी गर्नुपर्छ भन्ने मेरो लाइन हो, अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै उनी निकट एक स्रोतले खरो अनलाइन टिभीलाई जानकारी दिएको छ। अध्यक्ष दाहालले समझदारी गर्न खोजेको प्याकेजभित्र के के पर्छन् त? स्रोत भन्छ, प्याकेजको 1 नम्बर बुँदा दुई अध्यक्षको जिम्मेवारी बाँडफाँट हो। 2075 जेठ 2 गते पार्टी एकीकरणको निर्णय हुँदा दुई अध्यक्षले सहमतिका आधारमा सरकारको आलोपालो नेतृत्व गर्ने सहमति गरेका थिए। केही अघिसम्म दाहालले प्रधानमन्त्रीले यो सहमति कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका थिए। तर गत साउन अन्तिम साता दुई अध्यक्षबीच फेरि सहमति भयो। उक्त सहमति पनि कार्यान्वयन गर्न ओली तत्पर नभएपछि दाहालको छटपटी बढेको हो। साउनमा उनीहरूबीच पार्टी सञ्चालनको कार्यकारी अधिकार दाहाल र सरकार सञ्चालनको जिम्मेवारी ओलीले लिने अनौपचारिक सहमति भएको थियो। उक्त सहमति भदौ सुरुदेखि नै कार्यान्वयन गर्ने बाचा गरे पनि अहिले त्यो विषयमा ओलीले कुरै गर्न नचाहेको दाहालको गुनासो छ। छलफलका लागि प्रधानमन्त्री निवास बालुवाटार त दिनै जसो जान्छु, कहिलेकाहीँ त दिनमा दुईपटक पनि पुग्छु। भेटघाटको लगभग 75% समय उहाँको कुरा सुनेरै जान्छ। विषयमा प्रवेश गर्ने बित्तिकै भोलि फेरि भेटौँला भन्नुहुन्छ एक शीर्ष नेताले हालै दाहालले यस्तो कुरा गरेको बताउनु भएको छ। ती नेताले खरो अनलाइन टिभीलाई बताए अनुसार अब दाहाल प्रधानमन्त्री ओलीसँग अन्तिम सहमति खोज्ने मनस्थितिमा छन्। उनका अनुसार दाहालले आफूहरूको जिम्मेवारी बाँडफाँडसँगै मन्त्री परिषद पुनर्गठन, सभामुख चयन, संवैधानिक तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा नियुक्ति, राजदूत नियुक्ति र पार्टी एकीकरणका बाँकी काम एकमुष्ट टुङ्ग्याउन चाहेका छन्। यी विषयको छिट्टै टुङ्गो लगाउने चाहना प्रधानमन्त्रीको पनि हो, तर उहाँ एकतर्फी रूपमा निर्णय गर्न खोज्नुहुन्छ, दाहालले गुनासो गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग सोमबार साँझ भएको भेटमा पनि दाहालले प्रधानमन्त्रीले धोका दिएको गुनासो गरेका थिए। नेता नेपालले एक व्यक्ति एक पदको कुरा आफूले उठाउँदा दाहालबाट पनि साथ नपाएको जवाफ दिएका थिए। नेपालको भनाइ उद्धृत गर्दै एक नेताले भने, तपाईहरू दुईजना सँगै हुँदा मलाई एक्ल्याउनुहुन्छ, अहिलेसम्म जे गर्नुभयो सहेर बसे, अबका निर्णयमा पनि एकलौटी भयो भने राम्रो हुँदैन। जवाफमा दाहालले आफू न्यायोचित बाँडफाँडको पक्षमा रहेको बताएका थिए। लामो समयदेखि पार्टी केन्द्रीय र स्थानीय समिति बैठक नबोलाएका अध्यक्षले सचिवालय बैठक समेत नडाकेको नेपालको गुनासो थियो। पार्टीले गरेका निर्णय कार्यान्वयन हुन नसकेमा वामदेव गौतमले समेत गुनासो गर्न थालेपछि दाहाल नेपाल गौतम गठबन्धन बन्न सक्ने आकलन भएको छ। प्रधानमन्त्रीले भर्खरै हुन्छ भनेको कुरा एकछिनमा हुन्न भन्नुहुन्छ। दबाब दिन भए पनि हामी एक हुनु पर्यो, गौतमले अध्यक्ष दाहाल र नेता नेपालसँग प्रस्ताव गरेका छन्। गौतम आफूलाई उपाध्यक्ष बनाउने प्रस्ताव 3 महिनादेखि सचिवालयमै अड्काइएकामा पनि रुष्ट देखिन थालेको स्रोतको भनाइ छ। तर उहाँहरू दाहाल र गौतम ओलीको एउटा कुरा दिन्छु भन्ने बित्तिकै फुरुङ्ग पर्नुहुन्छ, नेपालको भनाइ उद्धृत गर्दै ती नेताले भने, खुलेर कुरा गर्न पनि डर लाग्छ। दर्शकवृन्द, सत्तारूढ दल समाजवादी पार्टी नेकपाका केन्द्रीय अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवलाई 2063 चैत 7 गते रौतहटको गौरको राइस मिलमा घटेको गौर हत्याकाण्ड भ्युतिने डर छ। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएको वर्ष दिन नपुग्दै भएको रौतहटको गौर हत्याकाण्डमा 28 जना माओवादी कार्यकर्ताको ज्यान गएको थियो। उनीहरूको निर्मम हत्या भएको थियो। उक्त घटना हुँदा 2063 सालको अन्तरिम संविधान जलाएर मधेस आन्दोलनको नेतृत्व गरेको मधेसी जनाधिकार फोरमका अध्यक्ष थिए उपेन्द्र यादव। उनकै निर्देशनमा रौतहटमा उनका कार्यकर्ताले माओवादी कार्यकर्तालाई भाला, छुरा र लाठी प्रहार गरी निर्मम ढङ्गले हत्या गरेको माओवादीको दावी छ। त्यतिबेला माओवादी सरकारमा थियो। उता मधेसी जनाधिकार फोरम भने मधेस आन्दोलनमा थियो। उक्त गौर हत्याकाण्डमा माओवादीका 27 जना कार्यकर्ताहरू ठाउँको ठाउँमै मारिएका थिए भने एकजनाको उपचारको क्रममा अस्पतालमा निधन भएको थियो। त्यतिबेला काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला गृहमन्त्री थिए र जिल्ला प्रहरी प्रमुख एसपी रामकुमार खनाल थिए। उक्त नरसंहार हत्याको सुरुवात उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनाधिकार फोरम र तत्कालीन नेकपा माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाको एकै स्थानमा कार्यक्रम गर्ने सिलसिलामा भएको भनिएको थियो। तर फोरमको कार्यक्रम प्रचार हुनुभन्दा पहिले सो स्थानमा गर्ने भनी टुङ्गो लागिसकेको माओवादी निकट विषाद माझी मुक्ति मोर्चाको कार्यक्रमको सट्टामा मोर्चाले त्यस दिन कार्यक्रमको आयोजना गरेको र आन्तरिक रूपमा प्रचार समेत गरेको थाहा लाग्यो। सोही कार्यक्रमसँग जुदाउँदै फोरमले पनि त्यही दिन कार्यक्रम गरेको स्थलगत अध्ययनबाट बुझिएको कुरा माइसंसार.कमले खरो अनलाइन टिभीलाई बताएको छ। त्यतिबेला मारिएकाहरू अधिकांशलाई स्वचालित हतियारले गोली हान्नुका साथै बाँसको फट्टा, ढुङ्गा, इँटाले टाउको र मुखमा किचेर धारिलो हतियार प्रहार गरेर टाउको लगायत संवेदनशील स्थानहरूमा जथाभावी घोचेर महिलालाई बलात्कार गरी स्तन काटेर छटपटाइरहेको अवस्थामा जिउँदै आगो लगाएर हत्या गरिएको कुरा बाहिर आएको थियो। मधेसी राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू निशस्त्र थिए, तर फोरमका सशस्त्र कार्यकर्ताहरूले ज्यान बचाउन भाग्दै गरेका निशस्त्र र आतंकित मोर्चा कार्यकर्ता तथा सर्वसाधारणलाई गौरभन्दा 7-8 किलोमिटर टाढासम्म गैँडा कुटेर तथा लखेटी लखेटी हत्या गरेको कुरा बाहिर आएको थियो। रौतहटको राजपुरमा 27 गते 2064मा भएको बम विस्फोटको घटनामा काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलम अहिले पनि प्रहरी हिरासतमा छन्। उनलाई म्याद थपेर अनुसन्धानमा राखिएको छ। स्रोतका अनुसार अहिले काङ्ग्रेसका सांसद आलम पनि 12 वर्ष अघि भएको हत्याकाण्डमा जेल गएका हुन्। धमाधम शक्तिशाली व्यक्तिहरू पक्राउ परिरहेको अवस्थामा उपेन्द्रले पनि असुरक्षित महसुस गरेका छन्। यादवसँग मधेसी जनता समेत रुष्ट छन्।